आज म रिभ्यू गर्नेवाला छु काठमाडौँ ककटेल, काठमाडौँ भालेको कथाको। हजुर, यो फिल्म जम्मा 1.5 लाख्सको बजेटमा बनेको थियो। 2016मा काम सकिसकेपछि पनि this film sadly didn't find any theatre release. यो फाइनली युट्युबमा रिलिज भइ पनि सकेको छ। You can find it, you can search it by typing Kathmandu Cocktail, or the link will be on the description as well. Let's talk about this movie today. Kathmandu Cocktail is directed by Anushka Rauniyar. उनकै पटकथा पनि रहेको छ अलङ विथ विश्वनाथ पराजुली। यो फिल्ममा भने हामीले अवनराज उप्रेती, उद्धव राज भट्टराई, विकास लम्साल, प्रभाकर न्यौपानेलाई प्रमुख भूमिकाहरूमा देख्न पाउँछौँ। साउन्ड डिजाइन उत्तम न्यौपानेको रहेको छ। सिनेमाटोग्राफी रविन आचार्यले गर्नुभएको छ भने एडिट र कलरको काम भने असीम चित्रकारको रहेको छ। यो फिल्मका डाइरेक्टर अनुष्का रौनियारको यो पहिलो फुल लेन्थ फिचर फिल्म रहेको छ। उनको अर्को फिल्म चक्कर पनि आउँदै नै छ। यो फिल्म भने रहेको छ अबाउट ड्रग डिलर्स लाइफ। आउनुहोस् अबको लागि भने यही फिल्मको सानो सिनप्सिस। काठमाडौँमा बसोबास गरिरहेका राजेश एक ड्रग डिलर रहेका छन्। उनको भाइ Bhuwan has recently hitted a girl physically. एक केटीलाई नराम्ररी हानेका छन् भुवनले र राजेशको बुबा मिन प्रसाद भने ठेकेदार रहेका छन्, but he is very much addicted towards drugs, of course, towards some really bad stuffs, होइन? र these two, Rajesh and his father Min Prasad, also don't share such a good father-son relationship. It is very turbulent सम्बन्ध, होइन? Soon we find out कि केटीको दाई has also found out about this र उसले त्यो फ्यामिलीलाई नै मार्न खोज्छ। त्यसपछि Rajesh tries to help his brother, of course, and he tries to battle it out. त्यसपछि के हुन्छ? That is the film for you and that is what Kathmandu Cocktail पटकथा is all about.
भाइले केटी हान्यो,
हान्यो होला। तैँले पनि त अहिलेसम्म कति हानिस् होला नि।
त्यस्तरी हान्यो होइन, नराम्ररी हान्यो, पुरै इमर्जेन्सी, पुरै के हस्पिटलमा छ केटी। सब तपाईँको कारणले भयो के। खुब हामीलाई देखाउने गरी त्यहाँ बच्चामा मम्मीलाई पिट्थ्यो नि, सब त्यही देखेर सिकायो त्यसले।
यो सब कारण मेरै गल्ती हो।
अनि कसको गल्ती हुन्छ त?
हेर, हरेक कुरा बाउको मात्रै गल्ती हुँदैन, घरको आइमाईको कारणले पनि पुरुषहरू बिग्रिरहेको हुन्छन्।
आइमाईको कारणले आमा मरेपछि मजाले चिक्स राखेको तपाईँले, सधैँ चिक्ससँग घुमघाम हो तपाईँको, त्यही सिकाएको त हो नि त्यसले सबै, जहाँ जान्छ त्यही लभ गर्ने हो साला।
Yo film is certainly not one of those films that will inspire you, that will motivate you, or that will give some sort of message. It's speaking about the harsh reality of our capital. फिल्मको एउटा पार्टमा बुबाले नै भन्छन्, लत भएन भने कुलतमा पनि फस्न सकिन्छ। हजुर, यो फिल्मको सायद फिलोसफी भन्ने या यो फिल्मको गाइडलाइन भन्ने यो कुरा हामीले यो फिल्मभरि डाइरेक्टरले पुस गर्न खोजेको जस्तो हामीले भेटाउन सक्छौँ यो कुरालाई। It doesn't shy away to talk about some vicious and nature of addiction. It traps you into being brutish and goes against everything. फिल्मले मेनली राजेशलाई नै फलो गर्छ, उसको मेन प्रोट्यागनिस्ट उनी नै रहेका छन्, उनको आफ्नो struggle, how he tackles it. You certainly don't get kind of those sympathetic tones and sympathetic music to support his life, to actually be connected with him. उनको त्यो हार्सनेस, उनको त्यो रियालिटी, त्यो ब्रुटलनेसले पनि तपाईँलाई कतै न कतै let's hope कि उनी चाहिँ यो ट्रबलबाट छुटकारा उनले पाउनेवाला छन्, उनको फ्यामिलीले पाउनेछ भन्ने त्यो आशा हामीमा हुन्छ without being very much sympathetic, होइन? It kind of reminds you of Martin Scorsese's films, it kind of reminds you of Anurag Kashyap's films, होइन, who portrays the dark side of society with some very much unambiguously नै उनले पोर्ट्रे गरिरहेका हुन्छन्। सो यो फिल्ममा पनि director Anushka Rauniyar has done that. We can find in our society as well people like we see in the film, Bhuwan जस्तो क्यारेक्टर, मिन प्रसाद जस्तो क्यारेक्टर हाम्रो सोसाइटीमा पनि रहेका छन् र अरू विभिन्न एकदमै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ क्यारेक्टर्स तपाईँले यो फिल्ममा भेटाउन सक्नुहुन्छ। Best thing about the film is actually the technical parts. एउटा नयाँ नेपाली फिल्म ग्रामर सायद यसले सुरुवात गरेको छ जस्तो लाग्छ।
एकदम मिनिमम लेभलमा भए तापनि यो फिल्म जसले हेर्नुहुन्छ उहाँहरूले भने यो फिल्म चाहिँ एकदमै छुट्टै पाउनुहुन्छ। लुटले जसरी एउटा एकदमै नयाँ ट्रेन्ड सुरु गरेको थियो, यस यो फिल्म त्यही मोल्डमा रहेको छ, तर Loot was also mainstream in a way, but this really goes and dives into the kind of filmmaking, the kind of film grammar that we all have been craving for. Tone is very, very different that we see throughout the film. एकदमै ugly frames को युज गरिएको छ, यानि कि composition, camera angles, movements gives you that feel and puts you in the headspace of the characters. Sound design is done very, very well at most parts at least. एउटा एकदमै अर्ग्यानिक रफ फिल हामीले यो फिल्ममा भेट्टाउन सक्छौँ। कतै पनि म्युजिकले स्टोरीलाई रोकेको छैन, एक्चुली म्युजिकले अन्डरलाइन गरिरहेको छ सर्टेन इमोसन्सहरूलाई। मलाई मेन प्रब्लम जुन रहेको थियो गाजा बाजाबाट कि it was not going too much into the trippiness of the theme. यो फिल्ममा भने त्यो कम्प्लेन छैन, because यो फिल्ममा कम्प्लिटली त्यो ट्रिपीनेसको फिल आउँछ भनी पनि सकेको छु टेक्निकल एस्पेक्ट्सहरूको कारणले गर्दा। अल्दो फ्यु एरियाज जहाँ चाहिँ अलिकति बढी नै त्यो युज गरिएको छ कि अलि यी एरियाजहरूमा अलिकति अरू एकदमै स्ट्यान्डर्ड वेमा गएको भए पनि हुन्थ्यो कि भन्ने पनि फिलिङ्स आयो मलाई। तर ओभरअल हेर्दाखेरि सेट डिजाइन र लोकेसन्सहरू are also the characters themselves in the film. मलाई मन नपरेको कुरा यो फिल्ममा के रहेको छ भन्दाखेरि केही पार्ट्सहरूमा डब डायलग अलिकति राम्ररी सिङ्क्रोनाइज भएका छैनन् र specially female characters it seems like they weren't done properly or they weren't casted properly. सायद साउन्डमा पनि त्यो प्रब्लम होला, अर्कै पर्सनले डब गरेको कारणले गर्दा पनि त्यो प्रब्लम, त्यो अलिकति फेकनेस पनि मलाई फिल भएको थियो। The film objectifies women too much. Actually, it is trying to reflect our so-called modern society and shows हाम्रो काठमाडौँमा especially young society, young male patriarchy हामीले देख्न पाउँछौँ। इभन यङ्स्टर्सहरूमा पनि कतै न कतै कुरा गरिरहँदाखेरि उनीहरूको स्वभावबाट त्यो कुरा पनि राम्ररी देखाएका छन् यसका यो फिल्मका डाइरेक्टर र राइटरले। यो फिल्ममा थेमेटिक एक्सप्लोरेसन र डाइरेक्टरले राइटरले भन्न खोजेका कुराहरू अझ क्लियर भएको भए सायद बढी इफेक्टिभ हुन्थ्यो जस्तो लाग्छ। The main actors have done very, very well. They have given some really good performances, but the script को केही मेजर प्लट्स को कारणले गर्दा पनि कतै न कतै फिल्म अलिकति कम्प्लिटली जे ल्याउन खोजेको हो त्यहाँसम्म पुग्न सकेको छैन कि भन्ने पनि बेला बेलामा फिल पनि भएको थियो। ओभरअल एकदमै राम्रो प्रयास रहेको छ। You should definitely watch this film and really support this type of films and film makers who actually have the courage to make this type of films, and it is actually a very, very important film for Nepali film industry. I hope it gets a theater release soon. Let's hope for that. Let's hope ki the makers will continue making these sort of risky films in the future as well.
नरु नरु, त्यो दाइ छैन साला, कसैले टच पनि गर्न सक्दैन तँलाई। मास साला, दुई दिनमा निकाल्छु तँलाई म। नरु साला। ओइ तिमीहरू पनि सुनिराखे साला, कसैले यसलाई केही गर्यो भने मसल बवाल गरिदिन्छु मास साला म।
Thank you so much for listening to this review. तपाईलाई यो फिल्म कस्तो लाग्नेवाला छ? Please come back and comment on our comment box. More reviews, more previews, more analysis, more interviews लागि भने यो YouTube channel तपाईले सब्स्क्राइब गर्न सक्नुहुन्छ and click the bell icon to get notified for the upcoming new videos.